तर अहिले तपाईँहरूले साइन गर्नुहुन्छ भने गर्नुहोस् होइन, तर यसको लागि पनि अलिकति कुरा हाल्नु पर्छ।
एउटा जिल्लाको नाताले र एउटा उसको नाताले पनि तपाईँले यस्तो यस्तो किसिमको कार्यक्रम बनाउन चाहिँ अलिकति राम्रो देखिएन है हाम्रो लागि। अब हाम्रो सबै हामीलाई सबैलाई थाहा छैन, अब सबैलाई थाहा छैन तपाईँहरूको के हो यस्तो होइन। त्यो तपाईँहरूको सल्लाह बिना नै तपाईँहरूले यसरी कार्यसमिति बनाउनुहुन्छ भने त्यसको लागि चाहिँ हामी चाहिँ यो बिचमा हामी चाहिँ हुन चाहँदैनौँ।
त्यो त अब तपाईँहरू आउनुभएको अब प्रेमजीहरू आउनु भएको थियो होइन, उहाँले खबर गर्नुभयो गर्नु भएन, त्यो उहाँहरूको आफ्नो कुरो हो होइन।
त्यसरी किन भन्दा होइन तपाईँहरूले गर्नुहोस् त्यो तपाईँ एउटा कुरो फेरि तपाईँले अध्यक्ष बसेर पनि यहाँ अलिकति सुहाउँदैन, किन भन्दा तपाईँ एउटा जिल्लाको अध्यक्ष भइसकेपछि अब यो चार पाँचवटा गाविसको अब कसैलाई दिनु
त्यो त उहाँहरूले भन्नु पऱ्यो त्यो होइन।
अब त्यसरी गर्दा राम्रो देख्छ है मैले चाहिँ है सरस्वती।
तपाईँको भनाइ
उहाँ तपाईँहरूले अब सल्लाहकार स्टाइलले हेरेर तपाईँको स्टाइलले यसरी गर्दाखेरि अहिले हामीलाई पनि थाहा छैन, हेर्नुहोस् है यो बारेमा मलाई थाहा छैन। अहिले तपाईँहरू आउनुभयो, तपाईँहरू आफ्नो भन्नुभयो, हामीले सुन्न पनि आउनु भन्नु भएन, हामी उताबाट सुनेर अहिले कार्य समिति भन्ने कुरो गर्नुभएको छ।
होइन, यो त होइन, यो त होइन, यो त समितिको बैठक हो।
हजुर, तपाईँहरूको समिति भइसकेको त हामीलाई थाहै भएन नि, हामी पनि समिति भित्रको त एउटा मेम्बर भयो नि त हामी त, तर हामीले एउटा गुनासो त भन्नु पऱ्यो नि तपाईँहरूलाई त।
त्यो त सही कुरो हो, तर
तर यो कुरो चाहिँ त हाम्रोबाट त हुँदैन त है,
त्यो खबर अब भयो भएन, अब त्यो त मिङजीले अब प्रेमजीले जान्ने कुरा हो, त्यहाँबाट आउने।
होइन त्यो चाहिँ नि हुँदैन त। तपाईँहरू के भन्नुहुन्छ? होइन त्यो खबर भयो भएन होइन कि तपाईँहरूले खबर यस्तो गर्ने नै हो भने खबर पनि पुऱ्याउनु पर्ने कर्तव्य तपाईँ बुझ्नुभयो नि। त्यो तपाईँहरूको गल्ती छ, खबरै नपुगिसकेपछि तपाईँहरूले गऱ्यो भने यहाँ आइसकेपछि एउटा जिल्लाको उसले पनि एउटा सल्लाह त तपाईँले लिन सक्नुहुन्छ नि त। अनि त त्यो छैन, त्यो त राम्रो भएन नि त, अलिकति मन पऱ्यो जस्तो भयो नि अब अलिकति यो त होइन।
होइन, घोषणा भन्दा पनि यो त बृहत छलफलद्वारा भएको कुरोले अब मन परी भन्नु नभन्नु अब थाहा पाउनु भयो पाउनु
होइन होइन विराट तपाईँ सुन्नुहोस्, हाम्रो यहाँ अहिले तपाईँलाई थाहा नपाउने मान्छे हामीले तपाईँहरूभन्दा धेरै हामीले निकालिदिन्छौँ अहिले भर्खर।
होइन, त्यो त धेरै छन्, त्यो त धेरै छन्, त्यो त त्यो त धेरै छन्, थाहा नपाउने यहाँ त धेरैलाई थाहा छैन नि त्यो कुरा त।
अनि त्यस्तो हो नि त्यो
थाहा भन्ने कुरो त जो भेलामा आयो उनीहरूलाई थाहा छ।
म आज यस वनभोज कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु र आज हामीले गाउँले वनभोज कार्यक्रम विगत वर्षहरूमा चाहिँ आज 11 फेब्रुअरी 2013 यो ताइतोङ कन्ट्री पार्कमा गर्न गइरहेको छ र यस वनभोज कार्यक्रमलाई सफल पारिदिन आउनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरूलाई म ढिलाइ भए पनि तमहरूको महान पर्व सफ्री लोसार, माघे सङ्क्रान्ति र नयाँ वर्ष 2013 को उपलक्ष्यमा मेरो तर्फ व्यक्तिगत तर्फबाट र यस वनभोज कार्यक्रमको तर्फबाट म हार्दिक हार्दिक स्वागत तथा शुभकामना दिन चाहन्छु। अब म ढिला नगरिकन सभापतिको आसन ग्रहण गर्नुको लागि यस छिमेकी गाउँ समाज हङकङका अध्यक्ष श्री भक्त गुरुङज्यूलाई यहाँ आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। धन्यवाद हजुर गुरुङज्यू। त्यसै गरी हाम्रा प्रमुख अतिथिमा आसन ग्रहणको लागि हाम्रो स्याङ्जा जनसेवा समिति हङकङका अध्यक्ष कमल पञ्च गुरुङज्यूलाई आसन ग्रहण गर्नुको अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु होला। अब म ढिला नगरिकन आज नवगठित समितिका निर्वाचित कार्य समितिको घोषणा गर्नको लागि म हाम्रो समाजका छिमेकी समाज गाउँ समाजका अध्यक्ष भक्त गुरुङज्यूलाई म यो माइक्रोफोन दिन चाहन्छु। धन्यवाद।
आजको यो छिमेकी गाउँ विकास समितिको वार्षिक भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका गाउँ विकास तथा नगरपालिकाका उपस्थित महानुभावहरूलाई यो नवगठित समाजको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यो वनभोज कार्यक्रमलाई निरन्तर रूपमा यो 7 वर्ष पार गरिसकेपछि 8 वर्षको दौरानमा हामीले एउटा समाजको स्थापना गरेका छौँ र हामीले यो स्याङ्जा जिल्लाको उत्तर पूर्वी भेगमा पर्ने स्याङ्जा पुतली बजार नगरपालिका सहित टक्सार, ठुलाडी, बाहाकोट, कोल्मा, राङभाङ, ओरस्टे, किचनास, चिसापानी र चित्रे भन्ज्याङसम्मलाई मध्यनजर राख्दै 10वटा गाउँ विकास समितिहरूलाई एकीकृत रूपमा लानुपर्छ र एक आपसमा दुःख सुखमा हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले एउटा समिति निर्माण गरेका छौँ र उक्त समितिको नाम हामीले छिमेकी गाउँ समाज स्याङ्जा हङकङ नामाकरण गरेका छौँ। त्यसैले म यो 10वटा गाउँ विकास समिति मैले अघि नै उच्चारण गरेँ, यो समितिका सम्पूर्ण हाम्रा श्रद्धेय महानुभावहरूलाई हामीले हाम्रो छिमेकी गाउँ समाज स्याङ्जा हङकङको नामबाट अब हामीले हरेक गतिविधि दुःख सुखमा यहाँहरूको साथ दिनेछौँ, यहाँहरू सँगसँगै हुनेछौँ भन्ने पनि म जाहेर गर्न चाहन्छु। र म हाम्रो यो उत्तर पूर्वी भेगमा पर्ने स्याङ्जा जिल्लाको पुतली नगरपालिका सहितको मैले अघि नै भने टक्सार खलङ्गा गाउँ विकास समिति, ठुलाडी गाउँ विकास समिति, बाकोट गाउँ विकास समिति, राङभाङ गाउँ विकास समिति, कोल्मा गाउँ विकास समिति, वराष्टे गाउँ विकास समिति, किचनास गाउँ विकास समिति, मगेम चिसापानी गाउँ विकास समिति र चित्रे भन्ज्याङ गाउँ समिति गरेर हामीले 10वटा गाउँ विकास समितिको साझा सामाजिक संस्थाको रूपमा छिमेकी गाउँ समाज स्याङ्जा हङकङ नामाकरण गरिएको म यहाँहरूको अगाडि घोषणा गर्न चाहन्छु। र त्यसको साथै हामीले अहिले यो 10वटा गाउँ विकास समितिहरू अन्तर्गतको 21 सदस्यीय कार्य समिति हामीले गठन गरेका छौँ र यो कार्य समितिलाई भविष्यमा पनि हामीलाई आवश्यकता अनुसार थप गरेर जाने, परिमार्जित गरेर जाने र आवश्यकता अनुसार विभिन्न व्यवस्थाहरू सल्लाहकार लगायतका अन्य व्यवस्थाहरू सल्लाह यो आयोजक यो कार्य समितिले गर्दै जाने हाम्रो मनसाय रहेको छ। र यसमा म यो कार्य समितिको 21 सदस्यीय कार्य समितिको समेत म घोषणा गर्न चाहन्छु। र अध्यक्ष भक्त गुरुङ वरिष्ठ, उपाध्यक्ष प्रेमबहादुर थापा राङभाङ, सचिव कालजित गुरुङ वरिष्ठ, सहसचिव धनबहादुर गुरुङ बाकोट, कोषाध्यक्ष रामकाजी गुरुङ वरिष्ठ, सहकोषाध्यक्ष पुराण गुरुङ कोल्मा, सदस्य विष्णु सार्की टक्सार खलङ्गा, अब सदस्य सुरेश गुरुङ ठुलाडी, सदस्य भूपेन्द्र गुरुङ ठुलाडी, सदस्य मोहन राणा बाकोट, सदस्य दुधबहादुर गुरुङ बाकोट, सदस्य मिनबहादुर गुरुङ राङभाङ, सदस्य उदय थापा कोल्मा, सदस्य सोम थापा कोल्मा, सदस्य देव गुरुङ वरिष्ठ, सदस्य लेखबहादुर थापा किचनास, सदस्य दीपक कुमार श्रेष्ठ पुतली बजार नगरपालिका, सदस्य मिन गुरुङ मगेम चिसापानी, सदस्य दलबहादुर थापा। यसरी 21 सदस्यीय हाम्रो यो छिमेकी गाउँ समाज हङकङको कार्य समितिको समेत चयन गरिएको म यहाँहरूको अगाडि घोषणा गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी उपाध्यक्षमा श्री प्रेम थापाज्यू राङभाङ, उहाँ अहिले विशेष कामले गर्दाखेरि नेपाल जानुभएको छ। त्यसै गरी सचिवमा म स्वयं कालजित गुरुङ राष्ट्रिय, त्यसै गरी सहसचिवमा धनबहादुर गुरुङ, हाम्रो यस गाउँ समाज छिमेकी गाउँ समाजका अध्यक्ष हाम्रा श्री भक्त गुरुङज्यूलाई हाम्रा स्याङ्जा जनसेवा समितिका अध्यक्ष श्री कमल कञ्च गुरुङले खाता लगाई बधाई दिनुहोला भन्ने म अनुरोध गर्दछु। धन्यवाद। सबैले तालीले प्लिज। कोषाध्यक्षमा श्री रामकाजी गुरुङज्यू राष्ट्रिय, प्लिज स्टेजमा आएर। त्यसै गरी सहकोषाध्यक्षमा श्री पुराण गुरुङज्यू, र अहिले उहाँ कुनै काम विशेषले नेपाल जानुभएको छ। यस सहसचिवमा श्री धनबहादुर गुरुङज्यू बाहाकोट, धनबहादुर गुरुङज्यू। त्यसै गरी सदस्यमा विष्णु सार्की टक्सार, विष्णुजी। त्यसै गरी सुरेश गुरुङ ठुलाडी, भूपेन्द्र गुरुङ ठुलाडी, मोहन राणा बाकोट,